वेस्ट बेंगल स्कुल सर्भिस कमिसनको तर्फबाट नयाँ नोटिफिकेसन निस्केर आएको छ र यो टिचर भ्याकेन्सी निस्केर आएको छ र बम्पर भर्ती रहेको छ। तपाईहरु बोथ मेल अनि फिमेल तपाईहरु एलिजिबल हुनुहुन्छ र यो भ्याकेन्सी चाहिँ एसिस्टेन्ट टिचरको भ्याकेन्सी रहेको छ क्लास 9 टु क्लास 10 को लागि अनि हायर सेकेन्डरीको लागि पनि रहेको छ, क्लास 11 टु क्लास 12 को लागि यो भ्याकेन्सीहरू रहेको छ। र टोटल भ्याकेन्सी भन्नुपर्दाखेरि क्लास 9 टु 10 को लागि यो तपाईको सेकेन्डरी भ्याकेन्सीको लागि 23,212वटा भ्याकेन्सी रहेको छ भने क्लास 11 टु 12 हायर सेकेन्डरीको लागि 12,514वटा भ्याकेन्सी आएको छ। र सब्जेक्ट वाइज भ्याकेन्सी भन्नुपर्दाखेरि 9 अनि 10 को भ्याकेन्सी भन्नुपर्दाखेरि subject wise Bengali, English, Hindi अनि यहाँनिर नेपाली अनि mathematics, history, geography, life science अनि फिजिकल साइन्स रहेको छ। र टोटल भ्याकेन्सी 9 अनि 10 को लागि मैले अघिबाटै भनिहालेँ 23,212वटा रहेको छ। क्लास 11 अनि क्लास 12 को लागि सब्जेक्ट वाइज भ्याकेन्सी भन्नुपर्दाखेरि कुन कुन सब्जेक्टमा भ्याकेन्सी छ भन्नुपर्दाखेरि एकाउन्टेन्सी, एग्रिकल्चर, एग्रोनोमी, त्यस्तै प्रकारले एन्थ्रोपोलोजी, एरोबिक, बेङ्गोली अनि बायोलोजिकल साइन्स, केमिस्ट्री, कमर्स, त्यस्तै प्रकारले computer application, computer science, economics, त्यस्तै प्रकारले एडुकेसन, इङ्ग्लिस, इन्भाइरोमेन्ट स्टडिज, त्यस्तै प्रकारले जियोग्राफी, हिन्दी, हिस्ट्री, त्यस्तै प्रकारले home management and home nursing, home science, त्यस्तै प्रकारले म्याथमेटिक्स, म्युजिक अनि नेपाली, त्यस्तै प्रकारले न्युट्रिसन, पर्सियन, फिलोसोफी, त्यस्तै प्रकारले physical education, physics, political science, त्यस्तै प्रकारले physiology, Sanskrit, Santhali and sociology, त्यस्तै प्रकारले स्ट्याटिक्स, उर्दू, भिजुअल आर्ट्सहरूको सब्जेक्ट वाइज भ्याकेन्सी पनि रहेको छ। अनि टोटल 11 12 को भ्याकेन्सी चाहिँ 12,514वटा रहेको छ। र ल्याङ्ग्वेजको मिडियम अनुसार पनि भ्याकेन्सी डिस्ट्रिब्युसन गरिएको छ र Bengali medium, Hindi medium, Nepali medium, Urdu medium, English medium र अरू अरू मिडियम पनि रहेको छ। र नेपाली मिडियममा कतिवटा भ्याकेन्सी रहेको छ र इङ्ग्लिस मिडियममा कतिवटा भ्याकेन्सी रहेको छ भन्नुपर्दाखेरि र medium wise, language medium wise total vacancy distribution भन्नुपर्दाखेरि 9 अनि 10 को लागि जो चाहिँ 23,212वटा टोटल भ्याकेन्सीमा ल्याङ्ग्वेज वाइज डिस्ट्रिब्युसन भन्नुपर्दाखेरि यहाँनिर बेङ्गोली मिडियमको लागि 19,948वटा भ्याकेन्सी रहेको छ मेल अनि फिमेल लगाएर। त्यसपछि इङ्ग्लिसमा तपाईको 12वटा मात्रै भ्याकेन्सी रहेको छ। अनि त्यस्तै प्रकारले यहाँनिर हिन्दी मिडियममा 2,251वटा भ्याकेन्सी रहेको छ भने नेपाली मिडियमको लागि 98वटा भ्याकेन्सी रहेको छ मेल अनि फिमेल लगाइकन। त्यस्तै प्रकारले यहाँनिर 11 अनि 12 को पनि मिडियम वाइज तपाईको भ्याकेन्सी डिस्ट्रिब्युसन हेर्नु पर्दाखेरि जहाँनिर चाहिँ 12,514वटा टोटल भ्याकेन्सी रहेको थियो भने मिडियम वाइज तपाईको भ्याकेन्सी डिस्ट्रिब्युसन हेर्नु पर्दाखेरि बेङ्गोली मिडियमको लागि 11,861वटा भ्याकेन्सी रहेको छ भने हिन्दीको लागि 400वटा भ्याकेन्सी रहेको छ। र यहाँनिर सबैभन्दा इम्पोर्टेन्ट नेपाली भ्याकेन्सीको लागि, नेपाली मिडियमको लागि चाहिँ 24वटा भ्याकेन्सी रहेको छ जो चाहिँ 11 अनि 12 को एसिस्टेन्ट टिचर भ्याकेन्सी रहेको छ। यहाँनिर तपाईँ यहाँनिर टेन्सन नलिनु होला, तपाईँले नेपाली मिडियम मात्रै भनेर नसोच्नु होला। तपाईँले इङ्ग्लिस मिडियममा पढ्नु भएको छ भने इङ्ग्लिस मिडियममा पनि तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ र नेपाली मिडियममा पनि तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। र तपाईँले एप्लिकेसन चाहिँ कसरी गर्नुपर्नेछ भन्नुपर्दाखेरि मोड अफ एप्लिकेसन चाहिँ अनलाइन रहेको छ र ओपनिङ डेट, एप्लिकेसनको ओपनिङ डेट 16 जुन रहेको छ भने क्लोजिङ डेट 14 जुलाई रहेको छ। र तपाईहरु एक्टिभली मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला र ओपनिङ डेट जस्तो हुनेछ त्यस्तै एप्लिकेसन प्रोसेस म तपाईलाई स्टेप बाई स्टेप बताउनेछु र यस भिडियोलाई अनि यस च्यानललाई तपाईले सब्स्क्राइब गरेर राख्नुहोला। लेटेस्ट अपडेटको लागि तपाईले जुनै प्रकारको जब नोटिफिकेसन तपाईले यस च्यानलमा पाउनुहुनेछ। र यहाँनिर तपाईको ओपनिङ डेट 16 जुन रहेको छ भने क्लोजिङ डेट 14 जुलाई रहेको छ। र यहाँनिर तपाईको एप्लिकेसन फी कति लिइरहेको छ भन्नुपर्दाखेरि यहाँनिर यहाँनिर क्लास 9 टु 10 को लागि तपाईँले सेकेन्डरीको लागि तपाईँले एप्लाई गर्नुहुँदैछ टिचिङको लागि भने तपाईँलाई जेनरल अनि ओबिसी क्यान्डिडेटको लागि 500 रुपियाँ लिइरहेको छ भने एससी एसटी अनि फिजिकली च्यालेन्ज क्यान्डिडेटलाई 200 रुपियाँ लिइरहेको छ। अनि त्यस्तै प्रकारले यहाँनिर 11 अनि 12 को हायर सेकेन्डरीको भ्याकेन्सीको लागि 500 रुपियाँ लिइरहेको छ जेनरल अनि ओबिसी क्यान्डिडेटहरूलाई। अनि त्यस्तै प्रकारले एससी क्यान्डिडेट अनि एसटी क्यान्डिडेट अनि पिडब्ल्युडी क्यान्डिडेट फिजिकली च्यालेन्ज क्यान्डिडेटहरूको लागि 200 रुपियाँ मात्र लिइरहेको छ। यहाँनिर एलिजिबिलिटी क्राइटेरियामा सबैभन्दा इम्पोर्टेन्टली भन्नुपर्दाखेरि तपाईँको क्वालिफिकेसन चाहिँ कति कति मागिएको छ क्लास 9 अनि 10 को लागि अनि 11 अनि 12 को भ्याकेन्सीको लागि भन्नुपर्दाखेरि फर्स्टमा क्लास 9 अनि क्लास 10 को भ्याकेन्सीको लागि तपाईँलाई यहाँनिर ग्रेजुएट मागेको छ, post graduate from recognise university with minimum 50% तपाईँलाई मागिएको छ अनि प्लस यहाँनिर तपाईँलाई बीएड पनि मागिएको छ। र एज भन्नुपर्दाखेरि 21 वर्षदेखि लिएर 40 वर्षसम्म एज लिमिट रहेको छ। र योमा तपाईँको क्वालिफिकेसनमा यो छैन भने तपाईँले 4 इयर्स डिग्री अनि बीए एड गर्नुभएको छ भने बीएससी एड गर्नुभएको छ भने पनि तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। त्यस्तै प्रकारले यहाँनिर क्वालिफिकेसन फर 11 अनि 12 को एसिस्टेन्ट टिचरको भ्याकेन्सीको लागि क्वालिफिकेसन भन्नुपर्दाखेरि यहाँनिर पोस्ट ग्रेजुएट मागिएको छ विथ मिनिमम 50% मार्क्स मागिएको छ र तपाईँले बीएड गरेको हुनुपर्नेछ। त्यो छैन भने तपाईँको पोस्ट ग्रेजुएट 50% रहेको हुनुपर्नेछ र यहाँनिर तपाईँलाई बीए एड त्यस्तै प्रकारले बीएससी एड गर्नुभएको छ भने पनि तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। र एज लिमिट भन्नुपर्दाखेरि 11 अनि 12 को भ्याकेन्सीको लागि मिनिमम 21 इयर्स अनि म्याक्सिमम 40 इयर्स एज रहेको छ। र यहाँनिर तपाईँको एक्जामिनेसन चाहिँ कहिले हुनेछ भन्नुपर्दाखेरि यहाँनिर टेन्टेटिभ डेट दिएको छ WBSSC द्वारा र टेन्टेटिभ डेट रिटन टेस्टको फर्स्ट विक अफ सेप्टेम्बर भनेर भनिएको छ भने tentative publication of result fourth week of October भनेर भनिएको छ र इन्टरभ्यू तपाईँको थर्ड विक अफ नोभेम्बर भनेर यहाँनिर टेन्टेटिभ डेट पनि तपाईँलाई दिएको छ। र यस भिडियोको डिस्क्रिप्सनमा यो नोटिफिकेसन अफिसियल नोटिफिकेसनको लिङ्क दिनेछु, तपाईँले त्यहाँबाट डाउनलोड गरेर डाइरेक्ट आफ्नो मोबाइल फोनमा पनि तपाईँले पढ्न सक्नुहुनेछ। र यो भिडियो तपाईँलाई हेल्पफुल लाग्यो भने तपाईँको फ्रेन्ड्स फ्यामिलीमा ज्यादा से ज्यादा सेयर गर्नुहोला अनि यस्तै प्रकारको नोटिफिकेसनको लागि जब न्युजको लागि तपाईँले नेपाली करियर गुरुलाई लाइक अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।